सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हिजो हामीले संगठित संस्था चौथो तहको सिलेबसमा रहेको इतिहास र संस्कृतिबाट विश्वका इतिहास अन्तर्गत रहेर चाहिँ विभिन्न क्वेसन एन्सरहरू प्र्याक्टिस गरेका थियौँ होइन। आज चाहिँ नेपालको इतिहासमा आधारित भएर अन्य 20वटा महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ हामीले है। हिजोको भिडियो हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र अहिलेको यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला है। अब ढिलो नगरी हाम्रो प्र्याक्टिसलाई अगाडि बढाउँ। आजको टपिक नेपालको इतिहासबाट चाहिँ पहिलो प्रश्न के रहेको छ भने नेपालको इतिहास अनुसार नेपालको मध्यकाल भनेर कुन मितिलाई चिनिन्छ भनेको छ। अप्सन ए विक्रम सम्वत 936 सम्म, अप्सन बी विक्रम सम्वत 936 देखि 1832 सम्म, अप्सन सी विक्रम सम्वत 936 देखि 1825 सम्म र अप्सन डी विक्रम सम्वत 1825 देखि हालसम्म भनेर अप्सनहरू दिएको छ होइन। अब नेपालको इतिहास अनुसार नेपाललाई चाहिँ तीनवटा कालमा वर्गीकरण गरिएको छ होइन, प्राचीन काल अनि मध्यकाल र अर्को चाहिँ आधुनिक काल है। अनि मध्यकाल भनेर चाहिँ विक्रम सम्वत 936 देखि 1825 को अवधिलाई चिनिन्छ होइन। र विक्रम सम्वत 1825 देखि हालसम्मको अवधि भनेको चाहिँ आधुनिक काल रह्यो। त्यस्तै प्राचीन काल भनेको चाहिँ विक्रम सम्वत 936 सम्मको अवधिलाई चाहिँ प्राचीन कालको रूपले चिनिन्छ। अनि विक्रम सम्वत 936 देखि नै नेपाल सम्वत चाहिँ शङ्खधर साख्वाद्वारा चलाइएको, सञ्चालन गरिएको हो है। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा लिम्बू भाषाअनुसार नेपालको अर्थ के हुन्छ भनेर सोधेको छ। अप्सन ए मध्य देश, अप्सन बी समतल भूमि, अप्सन सी पवित्र गुफा, अप्सन डी निप भनेको छ होइन। लिम्बू भाषाअनुसार चाहिँ नेपालको अर्थ के हुन्छ भने समतल भूमि हुन्छ है। समतल भूमि चाहिँ लिम्बू भाषाअनुसार नेपालको अर्थ हुन्छ होइन। अब यो मध्य देश भनेको छ, यो चाहिँ किराँत भाषाअनुसार हो होइन। पवित्र गुफा भनेको लेप्चा भाषाअनुसार र निप भनेको चाहिँ संस्कृत भाषाअनुसार निपको अर्थ चाहिँ के भने उपत्यकावासी भन्ने हुन्छ होइन। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपालको पहिलो राजा को हुन् भनेर सोधेको छ। Option A Bhuktaman, option B Bhumivarma, option C Bhaskar Dev र अप्सन डी निमिष भनेको छ। अब नेपालको पहिलो राजा को हुन् त भन्दा अप्सन एमा रहेको भुक्तमान चाहिँ नेपालको पहिलो राजा हुन्, जसलाई भूमिगुप्त पनि भनिन्छ होइन। अनि भूमिवर्मा भनेको को हुन् भन्दा सूर्यवंशीका पहिला राजा हुन् है भूमिवर्मा भनेको। अनि भास्कर देव भनेको चाहिँ ठकुरी वंशका पहिलो राजा भए र निमिष भनेको चाहिँ सोम वंशका पहिलो राजा भए है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा किराँतकालका कति पुस्ताका कतिजना राजाले शासन गरेका थिए भनेको छ। अप्सन ए 30 पुस्ता 33 राजा, अप्सन बी 29 पुस्ता 32 राजा, अप्सन सी 29 पुस्ता 31 राजा र अप्सन डी 28 पुस्ता 32 राजा भनेर अप्सनहरू दिएको छ होइन। अब किराँतकालमा चाहिँ कति पुस्ताले अनि कतिजना राजाले चाहिँ शासन गरेका थिए भन्दा यसको सही एन्सर के हुन्छ भन्दा अप्सन बीमा रहेको 29 पुस्ता 32 जना राजा चाहिँ हो है। यसको एन्सर चाहिँ यो हो। र यिनीहरूले चाहिँ किराँतकालमा चाहिँ 1500 वर्ष चाहिँ शासन गरेका थिए होइन। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा लुम्बिनीमा रहेको अशोक स्तम्भको उचाइ कति रहेको छ भनेर दिएको छ। Option A 6.5 metre, option B 6.3 metre, option C 6 metre र अप्सन डी 7 मिटर भनेर दिएको छ अप्सन पनि। लुम्बिनीमा रहेको अशोक स्तम्भको उचाइ चाहिँ 6.5 मिटर रहेको छ है। यसको एन्सर चाहिँ अप्सन ए भयो होइन। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपाल सम्बत कुन राजाको पालाबाट सुरु भएको थियो भनेर सोधेको छ। Option A Raghavdev, option B Shankhdhar Sakhwa, option C Anshuvarma, option D Mandev होइन। अप्सन एमा रहेको राघवदेव चाहिँ नेपाल सम्बत सुरु भएको बेलाका राजा हुन् होइन। अब नेपाल सम्बतको सुरुवात चाहिँ कसले गरेका थिए भन्दा शङ्खधर साख्वाले गरेका हुन् होइन। राजा चाहिँ राघवदेव हुन्, तर सुरुवात चाहिँ शङ्खधर साख्वाले गरेका हुन्। अनि अंशुवर्मा भनेको छ, अंशुवर्मा भनेको चाहिँ महासामन्त भनिने गुप्त सम्मत चलाएका होइन, अंशु सम्मत चलाएका चाहिँ राजा भए अंशुवर्मा चाहिँ। अनि मानदेव भनेको चाहिँ नेपालको प्रथम प्रमाणिक राजा चाहिँ मानदेव हुन् होइन। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा चाबहिलमा बस्ती बसाउने राजा को हुन् भनेर दिएको छ। Option A Amshuvarma, option B Bardev, option C Anandadev र अप्सन डी चारुमती भनेको छ हैन। चाबहिलमा बस्ती बसाउने राजा को हुन् त भन्दाखेरि यसको सही एन्सर चाहिँ अप्सन डीमा रहेको चारुमती रह्यो है। चारुमतीले चाहिँ चाबहिलमा बस्ती बसाएका थिए। त्यस्तै अंशुवर्माले बलम्बुमा बस्ती बसाएका थिए, वरदेवले ललितपुरमा बस्ती बसाएका थिए र आनन्ददेवले चाहिँ भक्तपुरमा बस्ती बसाएका थिए है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा लिच्छवी कालमा न्यायिक निर्णय दिनको लागि बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो भनेको छ। Option A Mapchok, option B Paramasan, option C Antarasan र अप्सन डी सुल्ली भनेको छ। अब लिच्छवी कालमा चाहिँ न्यायिक निर्णय दिनको लागि बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो भन्दाखेरि अन्तरासन भनिन्थ्यो हैन। लिच्छवी कालमा चाहिँ न्यायिक निर्णय दिनको लागि राजा सहित बस्ने सभालाई चाहिँ अन्तरासन भनिन्थ्यो। परमासन भनेको चाहिँ राजाको उपस्थिति बिना नै चल्ने सभा थियो हैन। परमासन भनेको चाहिँ। मापचोक भनेको चाहिँ विवाह सम्बन्ध विच्छेद हैन, अनि अर्को पुनर्विवाह सम्बन्धी मुद्दा मामिला हेर्ने एकाइ थियो हैन। अब सुल्ली भनेको छ, सुल्ली भनेको चाहिँ पञ्च अपराध सम्बन्धी मुद्दाहरू हेर्ने हैन, दण्ड सजायको चाहिँ अब व्यवस्थाहरू गर्ने खालको एकाइ थियो सुल्ली भनेको चाहिँ। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा शान्तिश्रीका नामले चिनिने राजा को हुन् भनेर सोधेको छ। अप्सन ए शिवदेव प्रथम, option B Udaydev, option C Prachandadev र अप्सन डी गुणाकामदेव भनेर हामीलाई अप्सन पनि दिएको छ हैन। अब शान्तिश्रीका नामले चिनिने राजा चाहिँ को हुन् भन्दा यसको सही एन्सर चाहिँ अप्सन सीमा रहेको प्रचण्डदेव चाहिँ शान्तिश्रीका नामले चिनिने राजा थिए है। अब शिवदेव प्रथम भनेको छ, उनी चाहिँ लिच्छवी कुलकेतु हैन, शिवदेवलाई चाहिँ लिच्छवी कुलकेतु भनिन्छ। उदयदेव भनेको चाहिँ पहिलो पटक युवराज घोषित हुने व्यक्ति हैन, अनि यिनले नै हो तिब्बतमा गएर चाहिँ शरण लिएका उदयदेवले है। अनि गुणाकामदेव भनेको छ, गुणाकामदेव भनेको चाहिँ विभिन्न जात्राहरू चाहिँ चलाउने हैन, कान्तिपुर सहरको निर्माण गरेका थिए यिनले, अनि यिनलाई चाहिँ लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा मल्लकालमा घर क्षेत्रको जग्गा नाप्ने व्यक्तिको पदलाई के भनिन्थ्यो भनेको छ। Option A Charidar, option B Khardar, option C Kshetrakar, option D Takshakar भनेको छ। मल्लकालमा चाहिँ घर क्षेत्रको जग्गा नाप्ने व्यक्तिको पदलाई चाहिँ तक्षकार भनिन्थ्यो हैन। तक्षकार चाहिँ घर जग्गाको क्षेत्रफल नाप्ने हैन, घर जग्गाको क्षेत्र नाप्ने व्यक्तिको पदलाई चाहिँ मल्लकालमा तक्षकार भनिन्थ्यो। अनि क्षेत्रकार भनेको छ, क्षेत्रकार भनेको चाहिँ बालीनाली लाग्ने जग्गा नाप्ने हैन, बालीनालीको जग्गा नाप्ने व्यक्तिको पदलाई चाहिँ क्षेत्रकार भनिन्थ्यो। खरदार भनेको छ, खरदार भनेको चाहिँ देशभरि भ्रमण गरेर न्याय दिने व्यक्तिको पदलाई चाहिँ खरदार भनिन्थ्यो। अनि चरिदार भनेको छ, चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृतलाई चाहिँ चरिदार भनिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा पशुपतिमा महास्नान र कलश पूजा गर्ने चलन चलाउने राजा को हुन् त भनेको छ। Option A Arimalla, option B Abhay Malla, option C Jayaprakash Malla र अप्सन डी महेन्द्र मल्ल भनेर अप्सन दिएको छ। पशुपतिमा महास्नान र कलश पूजा गर्ने प्रचलन गर्ने चलन चलाउने राजा चाहिँ अभय मल्ल हुन् है, जसलाई चाहिँ भूकम्पमा परेर मर्ने राजा पनि भनिन्छ हैन। अभय मल्लकै पालामा चाहिँ 2200 2400 राज्यको चाहिँ विभाजन भएको थियो है। अरिमल्ल भनेको चाहिँ नामको पछाडि मल्ल राखेर मल्ल वंशको चाहिँ सुरुवात गर्ने राजा चाहिँ अरिमल्ल थिए। अब जयप्रकाश मल्ल भनेको छ, जयप्रकाश मल्ल भनेको चाहिँ विभिन्न जात्राहरू चाहिँ प्रचलनमा ल्याउने मल्ल राजा थिए हैन। यिनलाई चाहिँ अभागी राजा पनि भनिन्छ। त्यस्तै महेन्द्र मल्ल भनेको छ, महेन्द्र मल्ल चाहिँ कस्ता राजा थिए भन्दा जनताहरूको घरको धुरीबाट चाहिँ धुवा नुहाइकन आफूले खाना नखाने राजा थिए हैन। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा चौदण्डीका प्रथम राजा को हुन् भनेर सोधेको छ। Option A Nanyadev, option B Nagaraj, option C Jagatsen र अप्सन डी रुद्रसेन भनेर अप्सनहरू दिएको छ है। अब चौदण्डीका प्रथम राजा चाहिँ को हुन् त भन्दा यसको सही एन्सर चाहिँ अप्सन सी रह्यो हैन। जगतसेन चाहिँ चौदण्डीका प्रथम राजा थिए। नान्यदेव भनेको छ, नान्यदेव भनेको डोया राज्यको प्रथम राजा हुन् हैन। अब नागराज भनेको खस राज्यको चाहिँ प्रथम राजा हुन्। रुद्रसेन भनेको छ, रुद्रसेन चाहिँ पाल्पाका प्रथम राजा हुन्। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा नेपालको इतिहासमा अवसरवादी नेता भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। Option A Marichman Singh, option B Vishwabandhu Thapa, option C Bekharaj, option D Ram Shah भनेर सोधेको छ। अप्सनहरू दिएको छ। अब नेपालको इतिहासमा अवसरवादी नेता भन्न चाहिँ विश्वबन्धु थापालाई चिनिन्छ होइन। यिनलाई चाहिँ अवसरवादी नेता भनेर चिनिन्छ है। मरिचमान सिंह भनेको छ। मरिचमान सिंह भने चाहिँ पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ होइन। रामशाह भनेको न्याय गर्ने राजा है। अनि नेपालको कला क्षेत्रको चाहिँ माइकल एन्जेलो भनेर चाहिँ बेखाराजलाई चिनिन्छ है। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए भनेर सोधेको छ। Option A Ranjit Malla, option B Narendra Dev, option C Yaksha Malla र अप्सन डी निमिष भनेको छ। अब झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए भन्दा यसको सही एन्सर चाहिँ नरेन्द्र देव, अप्सन बी हो है। नरेन्द्र देवले चाहिँ झ्यालमा बुट्टा राख्ने चलन चलाएका थिए। रणजित मल्ल भनेको छ। रणजित मल्लले चाहिँ झ्यालमा ऐना राख्ने चलन चलाएका थिए होइन। अनि झ्यालमा रङ्गिन सिसा राख्ने चलन पनि रणजित मल्लले नै चलाएका थिए है। अब यक्ष मल्ल भनेको छ। यक्ष मल्लले चाहिँ दत्तात्रेयको मन्दिर बनाएका थिए होइन यक्ष मल्लले। निमिष भनेको छ। निमिषले चाहिँ गोदावरीमा चाहिँ 12 वर्ष मेलाको आयोजना गरेका थिए निमिष भन्ने राजाले चाहिँ है। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा शाहवंशी अन्तिमका राजाहरूको क्रम कुन सही रहेको छ भने चाहिँ यो त सजिलो छ होइन, सबैलाई आउँछ पनि यो। Option A Tribhuvan, Mahendra, Birendra, Dipendra, Gyanendra. Option B Tribhuvan, Birendra, Mahendra, Dipendra, Gyanendra. Option C Tribhuvan, Birendra, Dipendra, Mahendra र ज्ञानेन्द्र। अप्सन डी त्रिभुवन, महेन्द्र, दिपेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र गरेर हामीलाई अप्सन पनि दिएको छ होइन। अब शाहवंशी अन्तिमका राजाहरू चाहिँ को को हुन् भन्दाखेरि अप्सन एमा रहेको एन्सर चाहिँ राइट एन्सर हो होइन। सुरुमा त्रिभुवन, त्यस पछाडि महेन्द्र, त्यस पछाडि वीरेन्द्र, त्यस पछाडि दिपेन्द्र र अन्तिममा ज्ञानेन्द्र, जो चाहिँ नेपालको अन्तिम राजा हो है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा पृथ्वीनारायण शाहको सन्दर्भमा तलका कुन कुन भनाइ सही रहेको छन् भनेर सोधेको छ। एकमा छ बुबाको निधनपछि 20 वर्षको उमेरमै राजा भएका, दुईमा छ भक्तपुरका बरसिंह मल्लसँग मितेरी साइनो गाँसेका, तिनमा छ कृतिपुरमा पहिलो आक्रमण विक्रम सम्वत 1814 भाद्र 9 मा गरेका भनेको छ होइन। अब बुवाको निधन भइसके पछाडि 20 वर्षको उमेरमै राजा भएको भनेको छ, यो ठिक छ। अनि भक्तपुरका बरसिंह मल्लसँग मितेरी साइनो गाँसेका, यो पनि ठिक छ। अर्को कृतिपुरमा पहिलो आक्रमण विक्रम सम्वत 1814 भदौ 9 मा गरेको, यो पनि ठिक छ। यसको सही एन्सर चाहिँ सबै ठिक भन्ने रह्यो होइन। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा पृथ्वीनारायण शाहका पालामा छडेल अड्डाले के काम गर्दथ्यो भनेर सोधेको छ। अप्सन ए निर्माण सम्बन्धी, अप्सन बी रक्षा सम्बन्धी, अप्सन सी ब्याङ्क सम्बन्धी, अप्सन डी भारतीय मामिला हेर्ने भनेर अप्सनहरू दिएको छ होइन। अब पृथ्वीनारायण शाहको पालामा छडेल अड्डाले के काम गर्थ्यो भन्दा यसको सही एन्सर चाहिँ अप्सन एमा रहेको निर्माण सम्बन्धी कार्य चाहिँ पृथ्वीनारायण शाहको पालामा रहेको छडेल अड्डाले गर्ने गर्दथ्यो होइन। अनि रक्षा सम्बन्धी भनेको छ। रक्षा सम्बन्धी भनेको चाहिँ समरजङ अड्डा होइन, समरजङ अड्डाले चाहिँ रक्षा सम्बन्धी काम गर्थ्यो। ब्याङ्क सम्बन्धी काम गर्ने भनेको चाहिँ कौशी तोसखाना होइन, कौशी तोसखानाले चाहिँ ब्याङ्क सम्बन्धी कार्यहरू गर्दथ्यो है। अनि भारतीय मामिला हेर्ने चाहिँ इलायची कोठी थियो होइन, जैसी कोठी भनेको फेरि तिब्बतीय मामिला हेर्ने थियो होइन। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा इस्ट इन्डिया कम्पनी सरकारको तर्फबाट सुगौली सन्धिमा कहिले हस्ताक्षर गरेको थियो भनेको छ है। अप्सन ए सन् 1815 डिसेम्बर 9, अप्सन बी सन् 1816 मार्च 3, अप्सन सी सन् 1816 र 16 मार्च 4 र अप्सन डी सन् 1816 फेब्रुअरी 22 भनेको छ। अब इस्ट इन्डिया कम्पनीले चाहिँ सुगौली सन्धिमा सन् 1815 डिसेम्बर 9 मा हस्ताक्षर गरेर चाहिँ नेपालबाट हस्ताक्षर गर्नको लागि पठाएको थियो होइन। अनि नेपालले चाहिँ सन् 1816 मार्च 3 मा हस्ताक्षर गरेको थियो र यो लागू भएको भनेको चाहिँ कहिले हो भन्दा सन् 1816 मार्च 4 मा चाहिँ लागू भएको थियो है। मार्च 3 मा चाहिँ नेपालले हस्ताक्षर गरेको हो होइन। अनि डिसेम्बर 9 1815 मा चाहिँ इस्ट इन्डिया कम्पनीले हस्ताक्षर गरेको थियो सुगौली सन्धिमा। अब नेपालको तर्फबाट सुगौली सन्धिमा कसले चाहिँ हस्ताक्षर गरेका थिए भन्दा गजराज मिश्र र चन्द्र शमशेर उपाध्यायले चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए होइन। अनि अब इस्ट इन्डिया कम्पनीको तर्फबाट चाहिँ मेजर ब्राडसाले चाहिँ हस्ताक्षर गरेका थिए है।
अब यो सुगौली सन्धि हुँदाको पालामा चाहिँ को राजा थिए भन्दाखेरि ग्रीवाणी युद्ध वीर विक्रम शाह थिए हैन। प्रधानमन्त्री भनेको भीमसेन थापा थिए है। अब त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा राजा राजेन्द्रका पालामा भएका घटनाहरूमध्ये तलको कुन पर्दैन भनेर सोधेको छ। अप्सन ए कोत पर्व, अप्सन बी भण्डरखाल पर्व, अप्सन सी अलौ पर्व, अप्सन डी मकै पर्व भनेर सोधेको छ। अब राजा राजेन्द्रको पालामा चाहिँ कोत पर्व पनि घटेको थियो, भण्डारखाल पर्व पनि घटेको थियो र अलौ पर्व पनि घटेको थियो। तर मकै पर्व चाहिँ राजा त्रिभुवनको पालामा भएको थियो, त्यही भएर यो चाहिँ पर्दैन है। त्यस्तै आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा जाउँ। 20 मा नेपालको पहिलो शहीद पहिचान गरी उनलाई कहिले मृत्युदण्ड दिएको थियो भन्नुहोस् भनेको छ। अब नेपालको पहिलो शहीद चाहिँ को हुन् भन्ने कुरा थाहा पाउनु पर्यो पहिला हैन, अनि उनलाई चाहिँ कहिले मृत्युदण्ड दिएको थियो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। अब नेपालको पहिलो शहीद भनेको चाहिँ लखन थापा हुन् हैन। उनलाई चाहिँ विक्रम सम्वत 1933 फागुन 2 मा चाहिँ मृत्युदण्ड दिएको थियो है। अनि यो विक्रम सम्वत 1997 माघ 10 भनेको छ। यो मितिमा चाहिँ शुक्रराज शास्त्रीलाई चाहिँ मृत्युदण्ड दिएको थियो र बाँकी 3 जना शहीदहरू सबैलाई चाहिँ 1997 माघ 14 मा चाहिँ मृत्युदण्ड दिएको थियो है। र यो सँगसँगै हामीले 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हैन। र म भोलि फेरि पुनः नेपालकै इतिहासमा आधारित भएर चाहिँ 20वटा क्वेसन एन्सरहरू लिएर आउनेछु, किनभने यो चाहिँ धेरै छ हैन, धेरै छ, इतिहास चाहिँ धेरै लामो छ। त्यही भएर एउटै भिडियोमा एकैचोटि चाहिँ कभर गर्न नसकिएकोले चाहिँ भोलि पनि म नेपालकै इतिहासमा आधारित भएर अन्य 20वटा क्वेसन एन्सरहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते।